म छु अजय यादव वियोगी र हेर्दै हुनुहुन्छ गढीमाई टिभी। र आज हामी काठमाडौँको माइतीघर मण्डलामा छौँ। धेरै विकट जिल्लाहरूबाट पनि सरहरू सहभागी हुनुहुन्छ, उहाँहरूसँग परिचय लिन्छु। सर, तपाईँको नाम भनिदिनु।
नमस्कार, मेरो नाम धर्मदत्त अधिकारी, म महामाई गाउँपालिका वडा नम्बर 7 सीताराम, कालीकोट जिल्ला।
कुन जिल्ला? त्यो त विकट जिल्लाबाट तपाईँ बिलोङ गर्नुहुन्छ र यहाँ के देखिराख्नुपर्छ? 20 दिनदेखि सरकारले केही सुनेको छैन।
अब यो नेपालको संविधान 2072 अनुसार प्रत्येक ऐन नियमहरू चाहिँ 3 वर्षभित्र ल्याइसक्ने भन्ने संविधानमा चाहिँ उल्लेख गरिएको छ। तर अब यत्रो 20 दिनसम्म पनि सरकारले नसुन्नु भनेको अब यो सरकारले आफै बुझ्दा हुन्छ कस्तो सरकार हो यो। गणतन्त्र आइसकेको मुलुकमा यो सरकार कस्तो हो भन्ने कुरा जनताहरूले आफै बुझिहाल्नुहुन्छ। किन भन्दा एउटा शिक्षक जस्तो प्रतिष्ठित संस्था हो त्यो, ती शिक्षकहरू आज 20 दिन भइसक्यो यो तातो तातो घाममा चाहिँ दिनभरि हैरानी हुँदै अब यहाँ आएर यत्रो काम गर्दा गर्दै पनि यत्रो आन्दोलन, शान्तिपूर्ण आन्दोलन छ, तर ढुङ्गा हानेर चाहिँ आएको सरकार हो यो। लिडरहरू चाहिँ ढुङ्गै चलाएर आउँथे, तर यो शिक्षकहरूको यो शान्तिपूर्ण आन्दोलनलाई नेताजीहरूले अहिलेसम्म बुझ्न सक्नुभएको छैन।
सर, कालीकोटबाट आउँदा कतिको तपाईँहरूलाई दुःख कष्ट गर्नु परेको छ यहाँ काठमाडौँमा आन्दोलन गर्न?
अब यो त धेरै दुःख छ त। कालीकोटबाट अब सुर्खेतसम्मको लागि चाहिँ गाडीमा आउनुपर्छ, त्यहाँबाट प्लेन भाडा महँगो छ, 7,500-7,000 रुपियाँ प्लेन भाडा तिर्नुपर्छ। अब धेरै विकट, धेरै खर्चिलो छ कालीकोटबाट आउन, नजिक जस्तो सहज छैन।
त्यो पालिकाहरू, त्यो कालीकोटका कति पालिकाहरूका सरहरूसँग समन्वय गर्नुभएको छ तपाईँहरूले?
हाम्रो सबै 9वटा स्थानीय तह छ, 9वटाको 9वटा स्थानीय तहबाट आउनु भएको छ सरहरूले। प्रत्येकबाट 15-20 जना, 15-20 जना, त्यसै 20-30 जनासम्म आएछौँ। टोटली अहिले कालीकोट हामी त्यहाँ 80-82 जना जति यहाँ उपस्थित छ हाम्रो।
नेपाल शिक्षक महासङ्घको जुन आन्दोलन विगत 20 गतेदेखि आज 20औं दिन पुग्न लाग्यो, सरकारले केही सुन्न राखेको छैन। त्यस्ता विकटबाट आउने सरहरूको समस्या यदि महासङ्घले सुनिरहेको छ छैन?
अब महासङ्घले त गरिरहेको छ, अहिले महासङ्घप्रति हामी धेरै खुसी छौँ। किन भन्दा महासङ्घको अध्यक्षले गरिरहनुहुन्छ, नेपाल शिक्षक महासङ्घको अध्यक्षले राम्रो काम गरिरहनु भएको छ अहिले। अब हामी अहिले लागि परेका छौँ, उहाँहरूकै चाहिँ आशामा छौँ, हामीले केही गर्नुहुन्छ भने आशामा छौँ। यो 20 दिनसम्म यो घाम खाएको त्यही आशामा छौँ हामी।
महासङ्घ विगतमा भएका सहमति लागू गर्न भन्दैछ, सरकारले कुनै छाटकाट देखाएको छैन, त्यसमा के तपाईँको धारणा छ?
अब हाम्रो के छ भन्दाखेरि अब राज्यलाई असहज त महासङ्घले पनि गर्दैन, राज्यले नसक्ने भार चाहिँ पुरै थमाउनुपर्छ, पुरै चाहिँ गर्नै पर्छ भन्ने त केही छैन। तर चाहिँ सहमतिमा आएर शिक्षक महासङ्घले पनि गएर सरकारसँग बसेर उपयुक्त मागहरू चाहिँ छिटोभन्दा छिटो चाहिँ गराएर यो चाहिँ शिक्षकलाई फर्काउने वातावरण गरिदियोस् भन्ने लाग्छ मलाई। अब किन
सर, अन्तमा तपाईँले भन्दै हुनुहुन्छ यो नेपाल शिक्षा महासङ्घले हामी उधारोमा सहमति गर्दैनौँ, नगदमा गर्छौँ, शिक्षा ऐन लिएर जान्छौँ, यसमा कतिको विश्वस्त हुनुहुन्छ?
अब यो विश्वास त हुनैपर्छ हेर्नु, किन भन्दाखेरि यो त अब कागजी सहमति गर्दै कागजमा चाहिँ लेख्दै लेख्दै धेरै समयहरू टरिसकेको छ। यो धेरै झारो टार्ने कामहरू बन्द गरोस् सरकारले। किन भन्दा हिजो चाहिँ राजावादीको आन्दोलनमा तिनटै दल बसेर राति चाहिँ यो सबै सेटिङ गर्ने सरकारले एउटा शिक्षा ऐन ल्याउन बसेर चाहिँ यो सहमति गर्न सक्दैन, एउटा विधेयक ल्याउन सक्दैन।
यस्तो यति पेचिलो कुरा सामान्य कुरा त रहेन भने सरकारका पक्षबाट कुराहरू आइरहेका छन्, संविधान संशोधनका कुराहरू पनि यसमा उठेको छ। तपाईँहरूले स्थानीय तहमा बस्दैन भन्ने महासङ्घको तपाईँको जुन मागमा छ त्यो पनि छ। यो सम्भव लागिरहेछ, गर्छ सरकारले?
यो सरकारले गर्नुपर्छ के, हेर्नु मर्यादाक्रम राखिदिन पर्छ के, एउटा निजामती र एउटा शिक्षकमा गरिएको विभेदलाई अन्त्य चिरफार गर्नुपर्छ। राज्यको कर्मचारी भएपछि सबैले एउटै दर्जामा राख्नुपर्छ भन्ने।
अन्तमा के भन्न चाहनुहुन्छ सर? यति व्यस्त टन्टलापुर घाममा हुनुहुन्छ, अन्तमा
अब यस्तो टन्टलापुरमा घाममा चाहिँ नेपाल सरकारलाई म के भन्न चाहन्छु भन्दा 19 दिनभित्र एउटा राज्य सत्ता नै अन्त्य भएको आज 20 दिन भइसक्यो। त्यसैले अब चाहिँ छिटोभन्दा छिटो नेपाल सरकारको ध्यान जाओस् कि यी ऐन माग्न आएका हुन्, पुरै चाहिँ एउटा राज्य सत्ता माग्न आएका होइनन्, सरकार विरोधी होइनन् शिक्षकहरू। सरकारले एउटा ऐन दियोस्, एउटा गरिब त्यो भुइँ मान्छेहरूका चाहिँ आवाजहरू उठाउने एउटा राम्रो, अहिले ठाउँ ठाउँमा भनिरहेछन् शिक्षकले पढाउँदैन, बोर्डिङमा छ, बच्चाहरू राख्छन्, अर्को राख्छन् भन्ने कुराहरू आउनुभन्दा एउटा ऐन ल्यायो भने त्यो ऐनको मातहतमा शिक्षक चलोस्, राम्रो चाहिँ उत्कृष्ट शिक्षकहरू विद्यालयमा जाउन्, विद्यालय शिक्षण पेसाप्रति सबै आकर्षित हुन्, सबै आकर्षण पेसा बनोस्। किनकि अहिले चाहिँ धेरैजसो साथीहरू मावि जागिर खाएको साथीहरू अहिले खरदारमा नाम निकालेर निजामतीतिर फर्किरहेका छन्। त्यो वातावरणको अन्त्य होस्, सबै यो शिक्षण पेसा चाहिँ आकर्षित होस् भन्ने लाग्छ र छिटोभन्दा छिटो सहमति गरी शिक्षकलाई छिटोभन्दा छिटो फर्काउने वातावरण बनोस्। त्यो चाहिँ आवश्यक माग मुद्दा सहितको ऐन आओस्, फेरि ऐन ल्याइदिने, त्यो ऐनमा चाहिँ शिक्षकका मागहरू ती मुद्दाहरू राख्दै राखेन भने ऐन ल्याएर पनि काम भएन र त्यो शिक्षकका माग मुद्दाहरू र राम्रा मुद्दाहरू ल्याएर चाहिँ ऐन पारित होस् भन्ने म चाहन्छु।
यति व्यस्त भयो समय दिनुभयो सर, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, तपाईँहरूले पनि हाम्रा यी कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।